नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। प्रस्ताव पेश हुने बित्तिकै बैठक स्थगित। कपिलवस्तुको शिवराज नगरपालिकाको निर्माणाधीन भवन अलपत्र, जोतभोत गर्दै आएका स्थानीयलाई उठीबास लगाउन खोजेको भन्दै विरोध। र लमजुङका नेवारी समुदायद्वारा गाई जात्रामा सार्वजनिक बिदा माग, देशैभर बिदा दिन भन्दै सरकारलाई ज्ञापन पत्र। अब पूरा समाचार। सत्तारूढ नेकपा सरकार पक्षको असन्तुष्टिका बीच प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। राई विरुद्ध नेकपा आन्दोलनरत पक्षले पौष 12 गते अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। तर सरकार पक्षले नेकपा राजनीतिक रूपमा फुटे पनि कानूनी रूपमा नफुटेको भन्दै वैधानिकताबारे प्रश्न गर्दै आएको थियो। आइतबार पनि बैठकअघि मुख्यमन्त्री शेरधन राईले सभामुखलाई पत्र पठाएर यसबारे स्मरण गराउनु भएको थियो। तर सभामुख प्रदीप कुमार भण्डारीले बैठक राखेपछि मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएको हो। अविश्वास प्रस्ताव पेश हुने बित्तिकै सभामुख भण्डारीले बैठक स्थगित गर्नुभएको छ। उद्योग मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताउनु भएको छ। आज प्रेस संगठन नेपालले अत्तरियामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरु भएको बताउनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशमा दमादम औद्योगिक क्षेत्र सञ्चालनमा आउने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्न आउने जानकारी दिँदै मन्त्री भट्टले 9 अर्ब रुपैयाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी दैजी छेला औद्योगिक क्षेत्रको निर्माण हुन लागेको बताउनुभयो।
प्रधानमन्त्रीज्यूबाटै दमकको झापाको दमकमा हामीले चाहिँ शिलान्यास गर्ने, त्यसको लागत चाहिँ लगभग 63 अरब छ दमकको, र हाम्रो यहाँको चाहिँ दैजी छेलाको 9 अरबको लागत छ। यो केही दैजी छेला, त्यसै गरी नौबस्ता, मयुरझाप, यी मोतीपुरको चाहिँ नेपाल सरकारले नै 25 अरब लगभग त्यसको लागत लाग्छ, नेपाल सरकारले नै बेहोर्ने भन्ने छ।
कैलालीको हरैयामा 350 बिघा क्षेत्रफलमा सेज निर्माण, डुढेझारीमा औद्योगिक क्षेत्र, कञ्चनपुरमा सुक्खा बन्दरगाहको अध्ययन प्रतिवेदनको काम अगाडि बढिरहेको जानकारी दिँदै मन्त्री भट्टले खानीहरूको पहिचान गरेर उत्खनन अन्वेषण गर्ने काम सुरु गरिएको पनि बताउनुभयो।
पनि हाम्रो यही आर्थिक वर्षभित्र डिपिआरको समापन हुन्छ, तयारी सुरु भइसकेको छ। हाम्रो 350 बिघा त्यसको आवश्यक पर्दा त्योभन्दा बढी। र अब यो हाम्रो सुक्खा बन्दरगाहको छ, सुक्खा बन्दरगाहको पनि हाम्रो डिपिआर त्यसको गुरु योजनाहरू बनिसकेको छ, त्यसको डिपिआर गर्ने।
निर्माणाधीन गेटा मेडिकल कलेजलाई सुदूरपश्चिमकै मेडिकल विश्वविद्यालयको रूपमा विकास गर्न लागि उहाँले बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले स्पष्ट निर्णय नगर्दा देशभरका वन पैदावार सदुपयोगमा समस्या भएको छ। सरकारले काठ कटान, ओसार पसार र बिक्री वितरणमा लगाएको प्रतिबन्ध नखुलाउँदा समस्या भएको हो।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको आशंकामा मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। गत माघ 11 गते मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरे पनि सामुदायिक वन समूहको वन पैदावार सदुपयोगबारे स्पष्ट निर्णय नगर्दा वन व्यवस्थापन र कटान भएका काठहरूको सदुपयोगमा समस्या परेको छ।
सामुदायिक वनलाई एउटा स्वायत्त संस्थाको रूपमा अधिकार चाहिँ प्रत्यायोजन गर्ने अनि अधिकार प्रत्यायोजन गरिसके पछाडि कटान छटान त्यसका बिक्री वितरण अनि त्यो सङ्कलन समेतमा रोक लागि अवस्था अहिलेसम्म यो सरकारले चिर्ने गरी एउटा निर्णय गर्न सकेको छैन। सम्बन्धित डिभिजन वन कार्यालयहरू सब डिभिजनहरूलाई त्यस्तो निर्देशन गर्न सकिएको छैन।
वैज्ञानिक वन कार्यक्रम बाहेकका वन क्षेत्रमा दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट प्रक्रिया पुर्याएर खुलाउने निर्णय भएको थियो। तर यसबारे डिभिजन वन कार्यालयहरूमा स्पष्ट निर्देशन नआउँदा देशभर काठ सङ्कलन र सदुपयोगका लागि अनुमति रोकिएको छ। वन सदुपयोगका लागि अनुमति दिन माथिल्लो निकायसँग स्पष्ट निर्देशन माग गरे पनि अझै निर्णय नआएको वन कर्मचारीको भनाइ छ।
2071सँग सम्बन्धित रहेको सामुदायिक वनका सन्दर्भमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्देशन दिएको देखिन्छ त्यसका बारेमा चाहिँ। र त्यो निर्देशन दिँदाको अवस्थामा चाहिँ सो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि बाहेक अन्य पूर्ववत रूपमा स्वीकृत भएका कार्ययोजना अनुसारका चाहिँ वन पैदावार सङ्कलन कसरी गर्ने, त्यसको व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ निर्देशन अलिक प्रष्ट रूपमा नदिएको कारणले चाहिँ त्यो अहिले तत्काल अवस्थामा खुल्ने अवस्था देखिँदैन।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजीको माग गर्दै आन्दोलन गरेको सामुदायिक वन उपभोक्ता महासंघ फेकोफोनले पनि सरकारले स्पष्ट निर्णय नगर्दा विभिन्न खाले वन समूहले वन पैदावारको सदुपयोग गर्न नपाएको बताइरहेको छ। वनमा काठ कुहिने तर उपभोक्ताले काठको अभाव झेल्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने फेकोफोनको माग छ। सरकारले यथाशीघ्र निर्णय गरेर काठ सदुपयोगको वातावरण नबनाए आन्दोलन थाल्ने महासंघको चेतावनी छ।
प्रक्रियागत हिसाबले चाहिँ वन पैदावार निकाल्नु पर्ने कुरालाई यो दुईटा कुरालाई सरकारले अप्ठ्यारो बनाएर राख्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति खेर जान्छ। उपभोक्ताले पनि आफ्नो पैसा लगानी गरेको छ, त्यहाँ उपभोक्ताको छ, व्यावसायिकको सबैको लगानी छ। त्यसलाई पारदर्शी हिसाबले एउटा अनुगमन संयन्त्र बनाएर त्यसलाई बेच्ने र अरू चाहिँ सामुदायिक वनले जुन वन ऐन अनुसार पाएको अधिकारलाई प्रयोग गरेर उसको आम बेलाले निर्णय गरेर वन पैदावार निकाल्ने कुरालाई सरकारले ढिलाइ गर्नु हुँदैन।
अहिले सुक्खायाम सुरु भइसकेकाले वन क्षेत्र डढेलोको जोखिममा रहेको छ। यस्तो अवस्थामा वनभित्र रहेको काठ सदुपयोग नहुने हो भने आगलागीको चपेटामा पर्न सक्ने र काठ पैदावारको अभाव झन बढ्ने सरकारवालाको चिन्ता छ।
कपिलवस्तुको शिवराज नगरपालिकाको भवन निर्माणको कार्य अलपत्र परेको छ। नगरपालिकाले भवन निर्माण गर्न लागेको स्थलमा स्थानीयले जोतभोग गर्दै आएकाले सर्वोच्चले निर्माणको काम रोक्न आदेश दिएपछि भवन निर्माण अलपत्र परेको हो। नगरपालिकाले भवन निर्माण गर्न लागेको कित्ता नम्बर 58 र 59मा कुनै पनि निर्माण कार्य नगर्नु नगराउनु भनी सर्वोच्चले आदेश दिएपछि निर्माण रोकिएको हो।
छन्। हरेकजनाले हामीलाई बार बार दुःख दिइरहेको छ। कसैको घर जलाइदिने, कसैको खेतबारीमा लगाएको मकैहरूदेखि लिएर हरेक अन्नबाली लगाएको कुराहरूलाई दुःख दिइरहेको छ। हामी कहाँ जाने, के गर्ने, कसले दिन्छ हामीलाई न्याय?
अब नगरपालिका हमरन भगा दिते हमरे कहाँ जाब? अब हमन के ते कहूँ नहीं खेत बारी बावे, गरीब मनै कहाँ जाब हमरे? अब हमन के बाल बच्चा कुल बाटन ते कहाँ जाब लैके? खेत बारी हमन के ये हो और कहूँ नहीं बावे। हमरे पटक पटक तीरथ आती लाल पुर्जा।
2042 सालमा स्थानीयले मालपोत कार्यालय कपिलवस्तुमा लालपूर्जा प्राप्तिका लागि निवेदन दिएका थिए। नगरपालिका भवन निर्माणमा जोतभोग गर्दै आएका स्थानीयलाई कुनै बाधा व्यवधान नपर्ने गरी खाली जग्गामा भवन बनाउन सहमति भएको नगरपालिकाले जनाएको छ।
त्यहाँ केही 17-18 कट्ठा जग्गा फेला पर्यो दुईटा किता मिलाएर र त्यो दुईटा किता मध्येमा केही जमिनमा सुकुम्बासी किसानहरू मजदुरहरू बसेको चाहिँ 6, 7, 8 घर चाहिँ बसेको चाहिँ जग्गा चाहिँ थियो। हामीलाई उठाउन हुँदैन, हामीलाई चाहिँ बसिराख्ने व्यवस्था मिलाएर केही जग्गा तपाईँहरूले लिनुहोस् र केही जग्गामा हामी बस्छौँ भन्ने खालको सहमति बिल्कुल भएको हो। यहाँको राजनीतिक दल सबैलाई चाहिँ राखेर हामीले छलफल गरेका हौँ। उहाँहरू पनि समेत संलग्न हुनुहुन्थ्यो।
नगरपालिकाले भवन निर्माणका लागि भन्दै 3,65,90,243 रुपैयाँ खर्च गरिसकेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। लमजुङका नेवारी समुदायले आफ्नो सांस्कृतिक पर्व गाई जात्रामा सार्वजनिक बिदा माग गरेका छन्। नेवारी दबु लमजुङको अगुवाईमा नेवारी समुदायका अगुवाहरूले सार्वजनिक बिदाको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। लमजुङका प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र पठाउँदै नेवारी समुदायले गाई जात्राको अवसरमा देशभर सार्वजनिक बिदाको माग गरेका हुन्। गाई जात्राका बेला सरकारले उपत्यका भित्र मात्रै बिदा दिने गरेको, तर उपत्यका बाहिरका नेवारी समुदायमा बिदा नदिएकाले ध्यानाकर्षण गराएको नेवारी दबु लमजुङका अध्यक्ष धर्मराज श्रेष्ठले बताउनुभयो। आफ्नो समुदायको सांस्कृतिक पर्व गाई जात्राको समयमा बिदा नहुँदा उपत्यका बाहिरका नेवारी समुदायमा हर्षोल्लासका साथ चाडपर्व मनाउन नपाएको र विधिवत पर्व मनाउन नपाउँदा परम्परागत संस्कृति संरक्षण गर्न नै समस्या भएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
त्यो पर्व चाहिँ खालि चाहिँ अहिलेसम्म चाहिँ उपत्यकाभित्रलाई मात्रै बिदा दिने चलन छ र हामी नेवारहरू चाहिँ उपत्यका बाहिर पनि धेरै मात्रामा रहेको र हामी उपत्यका बाहिर रहेका नेवारहरूले पनि त्यो पर्वलाई हामी मनाउँछौँ, हाम्रो संस्कृति पनि हो त्यो। र यसरी विभिन्न अरू जात जातिहरूको संस्कृति पर्वमा पनि देशभरि नै बिदा दिने गरिएको छ र त्यसै कारण हाम्रो नेवारको पर्वलाई पनि देशभरि नै बिदा हुनुपर्छ भन्ने हाम्रो माग हो।
अन्य समुदायको सांस्कृतिक पर्वहरूमा सरकारले देशभरि बिदा दिने गरेको अवस्थामा नेवारी समुदायको विशेष पर्वहरूमा पनि देशैभर बिदा दिनुपर्ने नेवारी समुदायको माग छ। नेपाल एक बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र भएकाले सबै समुदायले मान्दै आएका संस्कृति तथा पर्वहरूलाई समान व्यवहार गर्नुपर्ने नेवारी समुदायको माग छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। प्रस्ताव पेश हुने बित्तिकै बैठक स्थगित। कपिलवस्तुको शिवराज नगरपालिकाको निर्माणाधीन भवन अलपत्र। जोतभोग गर्दै आएका स्थानीयलाई उठीबास लगाउन खोजेको भन्दै विरोध। र लमजुङका नेवारी समुदायद्वारा गाई जात्रामा सार्वजनिक बिदा माग। देशैभर बिदा दिन भन्दै सरकारलाई ज्ञापन पत्र। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।